काठमाडौँमा जारी नेपाली कांग्रेसको विशेष महाधिवेशनमा समसामयिक राजनीतिक प्रस्ताव र सांगठनिक प्रतिवेदन पेश भएका छन्। बन्द सत्रमा महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रतिवेदन पेश गर्नुभएको हो। शीर्ष नेताहरूको सहमति बिना सुरु भएको कांग्रेसको विशेष महाधिवेशनमा सोमबार दुईवटा प्रतिवेदन पेश भए। बन्द सत्रमा कांग्रेस महामन्त्री गगन कुमार थापाले राजनीतिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माले बदलिएको देश बदल्नुपर्ने कांग्रेस शीर्षकको सांगठनिक प्रतिवेदन पेश गर्नुभएको हो। महामन्त्री थापाको समसामयिक राजनीतिक प्रस्तावमा पार्टी वा व्यक्ति विशेषलाई केन्द्रमा राखेर नभई देश, काल र परिस्थितिलाई मध्यनजर गर्दै नेतृत्वदायी बाटो देखाउनु पर्ने उल्लेख छ। उहाँले संविधान र पार्टीको विधान अनुसार विशेष महाधिवेशन आयोजना गरिएको भन्दै यसको वैधानिकतामा प्रश्न उठाउने ठाउँ नरहेको दावी गर्नुभएको छ। उहाँले कांग्रेसले लिन नसक्ने पहल र निर्णयका कारण सिर्जना भएका राजनीतिक सङ्कटप्रति गम्भीर आत्मसमीक्षा तथा आत्मालोचना गर्दै क्षमायाचना गर्नुभएको छ। यस्तै महामन्त्री थापाले जेनजी आन्दोलनका क्रममा भएका घटना र गम्भीर मानवाधिकार उल्लङ्घन तथा हिंसाजन्य ज्यादतीका घटनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन गरी सत्य न्याय निरूपण गर्नुपर्नेमा पनि जोड दिनुभएको छ।
नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन, ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु। र नेपाली कङ्ग्रेसको ऐतिहासिक परम्परा के छ, हामीले जहिले पनि देशको यस्तो विशिष्ट अवस्था आएको बेलामा हामी कहिले पनि चुप भएर बसेका छैनौँ, हामी कहिले पनि उत्तेजनामा पनि आएका छैनौँ। हाम्रो कामै सम्हाल्ने हो, हामी सम्हाल्ने शक्ति हो, हामी देशको राष्ट्रिय शक्ति हो। त्यस कारणले गर्दा हाम्रो विशिष्ट जिम्मेवारी छ भन्ने तर्कको आधारमा हामीले अगाडि पनि के गर्दै आयौँ र अहिले पनि हाम्रो जिम्मेवारी के छ भन्ने तर्क गरेको छु।
अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनमा दुई पटक मात्र प्रधानमन्त्री बन्न पाउने नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न कांग्रेसले अग्रसरता लिने उल्लेख छ। देशलाई नीतिगत सुनिश्चितताका साथ अग्रगतिमा लग्न पहल र नेतृत्व गर्ने, विगतको गल्ती सच्याउँदै आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने उहाँले बताउनु भएको छ। महामन्त्री शर्माले कांग्रेसले देश, समाज र नागरिकका मुद्दालाई आगामी दिनमा अझ व्यवस्थित रूपले सूत्रबद्ध गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ।
नेपाली कांग्रेसले देश, समाज र नागरिकका मुद्दालाई आगामी दिनमा अझ व्यवस्थित रूपले सूत्रबद्ध गरेर कार्य गर्ने प्रतिबद्धता यो विशेष महाधिवेशन गर्दछ। तत्कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा हामीले निरन्तर कार्य गर्नु छ र निरन्तर नागरिकको माझमा रहनु छ। हामीले चयन गर्ने मुद्दा केवल कांग्रेसको होइन, समग्र समाजको सरोकारको मुद्दा रहनेछ। हामी हाम्रो सङ्गठन तिनै मुद्दाका लागि समर्पित गर्नेछौँ।
बन्द सत्रको सुरुवात विशेष महाधिवेशन कार्यविधि 2082 पारित गरेर सुरु गरिएको थियो, जसले पार्टीको नीति विधान संशोधन र सम्भवतः नेतृत्व चयनको बाटो खोलेको विशेष महाधिवेशन पक्षका नेताहरूले बताएका छन्। तर विशेष महाधिवेशनलाई अस्वीकार गरिरहेको पक्षले भने कार्यकर्ताहरूलाई एकताको पक्षमा उभिन भनेको छ। सभापति शेरबहादुर देउवाको निवासमा बसेको संस्थापन पक्षको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशन छोडी पार्टी एकताको पक्षमा उभिन आह्वान गर्न निर्देशन दिनुभएको थियो। संस्थापन पक्षले विशेष महाधिवेशनको कानूनी आधारका बारेमा पनि प्रश्न उठाउँदै आएको छ।